अध्यात्म दर्शन युट्युब च्यानललाई हेर्नुहुने समस्त दर्शक भक्तजन एवं श्रोतागण सबैलाई म प्रस्तोता निरज निरौलाको तर्फबाट राधे राधेको न्यानो अभिवादन गर्दछु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरू समक्षमा हामीले कथा श्रवण गराउने क्रममा हिजो चतुर्थ अध्यायको कथा पावन चरित्रहरू कथा श्रवण गराइरहेका थियौँ भने आज उनै परम्बा भगवती स्वस्थानी माताको प्रवेश गर्नुभन्दा अगाडि त्योभन्दा पहिले हामी अब सबैभन्दा पहिले प्रार्थना गर्नेछौँ। हातमा पुष्प अक्षता फुल लिएर प्रार्थना श्रवण गर्नेछौँ। अथ ध्यानम।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालाकृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयारी छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्न इच्छा छ, त्यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरूको सुखी दुखी भेद गर्नुभयो। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, यस्तो कामदेव नहुँदा रति भइन्, त्यस्तै दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभा नाम गरेका आफ्ना मित्रलाई समेत कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरूले माघ पुसको जाडमा हिमालयमा गरेर तपस्या गर्न थाले। वैशाख जेठको घाममा बसेर पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बित्यो। यस्तै प्रकारले तिनका देहमा केवल हाड छाला मात्रै बाँकी रह्यो। फेरि ती ठुला सुखबाट पनि वञ्चित भए। त्यही पनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनका तपस्याले ब्रह्माजी पनि प्रसन्न भएर तिनै लोकको पुग्नुभयो। हे दैत्यहरू, श्रेष्ठ भएको वीर हो, तिमीहरूको तपस्यामा म प्रसन्न भए। जो इच्छा छ सो वर माग। ब्रह्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग धन्यवाद गरी केवल घुँडाले मात्रै भूमिमा स्पर्श गरी हातले जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई एउटा नमर्ने वर दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो हामी तीन पुर बनाउँछौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौ, यही वरदान दिनुहोस्।
धेरै प्रकारका इच्छा माग्दैछ, मान्छेले नमर्ने पनि वर माग्दैछ। ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वर म दिन समर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मयले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएको पुरुष तब ती पुरले केवल आधा निमेष मात्रै मेल गरोस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदिकल्पमा तीन पुरको रचना गर्दा भयो। ती तीन पुरमा कहिले फलामको, दोस्रो चाँदीको र तेस्रो सुन बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग हुन् कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नेले अति शीतल भएका स्थान स्थानमा आँखी लाजै बनेका घरका अग्ला अग्ला पनि अति अग्ला आँगनहरूमा पनि राम्रा राम्रा देखिँदै मनलाई मोह पार्ने शीतलको छाया सुनले मोडेको उत्तम पुरीहरूमा रङ्ग बिरङ्ग रत्न जडेका मुगा मोती मणिहरू स्थानमा जडिएका बिजुलीको प्रकाश समान रत्नहरूको चारैतर्फ प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्रले प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडेको वायुको वेग लगाए फरफरको शोभायमान भएको घर पताहरू पनि रत्नहरू सबै थुप्रै थियो भन्ने पनि पार्यो। अनि घर महल पनि अनेक सिंह रङका मन हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारिएका ती विमान जस्ता तीन पुरहरू शोभायुक्त बनायो। अनि अनेक रत्न गलामा रङ्ग बिरङ्गी जात जातका उत्तम सबै ऋतुमा फुल्ने फुल फल जस्ता षड ऋतु फल्ने फलहरूका वृक्ष लगाइयो। तलाउमा अनि अनेक प्रकारका कमल पुष्प शोभायमान भएका थिए। यस्ता प्रकारले त्रिपुरासुरको शोभायमान युक्तले महल तयारी भयो। फेरि मजुर डाँफे आदि उत्तम पक्षीहरूलाई युक्त र पुष्पको नङ आदिले पयोधर गलामा घेरेर कलशको उत्तम कुश भएको मन्दिराले राता राता आँखा भएर नेत्र भएका अभिन्न सुन्दरीले व्याप्त भएको त्यो त्रिपुर पुरैबाट अत्यन्त रमणीय देख्न लाग्यो। तारकाक्ष नामको आफ्नो मित्रले दियो। अर्को चाँदीको जुन सुन मुन्दर थियो त्यो विद्युत प्रभालाई दियो। जुन सुवर्णको बनेको थियो सबैभन्दा उत्तम थियो त्यो मयले आफूले दियो। अनि त्यो त्रिपुर दैत्य पनि मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मणवर्ग र भृत्यवर्गले सहित भाइ आफ्ना आफ्ना सुन्दर स्त्री साथ लिइरहँदा स्वर्गमा पनि वार्ता सुख भोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई वंश गर्न लागे। अनि अभिमान भरिएका देवता सबै साथै अभिमानले भरिएका देवताहरू सबै विजय भए भन्ने मनमा ठान्न लागे। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेलेर फाल्न लागे। केही आफ्ना बगैँचामा सार्न लागे। यसरी देवताहरूलाई सुख दिएर निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवता क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यको सारा अत्यन्त उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजी समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान रहेछन्, तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवको शरण जाऊ, उनले हाम्रो उद्धार गरिदिनेछन्। उनले हाम्रो शत्रु ती दैत्यहरूको अवश्य नाश गरिदिनेछन्। ब्रह्माजीको यस्तो वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्माजीलाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौली, हे त्रिलोकेश, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोके देव, हे चन्द्रमौली, जटा जुटधारी नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण दिने, नन्दीलाई वर दिने, देवतालाई पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। धेरै थोरै सेवाले प्रसन्न भएर वर दिने यज्ञका मालिक हिरण्यमा निवास गर्नुहुने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गर्ने, जगतका वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका धाता विधाता हजुरलाई कोटि कोटि नमस्कार। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म कल रूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। परभन्दा पनि पर पर ब्रह्मा स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य, चन्द्र, वायु, अग्नि र जल एवं आकाशको रचना गर्दै यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोकेश सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। पुष्पाको दाँत भाँच्ने, दक्षको यज्ञ विध्वंस गर्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सुरासुरका उत्पन्नकर्ता, यज्ञका हर्ता धर्ता, हे शशिकर, हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार। निरन्तर सुधारूपी पार्वती भर्ता गणेश कुमार पत्नी हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मानन्द, हे वरदाता हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे सम्भव, हे भीम, हे ईश्वर हजुरलाई कोटि कोटि नमस्कार। हामीदेखि प्रसन्न हुनुभयो। यस्ता देवतालाई कातर भएर स्तुति गरे सुनि तिनका मनमा भाव जानी आज्ञा गर्नुभयो, हे दैत्य हो, जे इच्छा छ सो वर माग, मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयारी छु। जे इच्छा छ निशङ्क भएर कुनै सङ्कोच नराखिकन माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएर देवता विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, हे जगदीश्वर, हे ब्रह्मा, ब्रह्माको वरले उन्मत्त भएको मय आदि दानवले हाम्रो उर्वशी, मेनुका आदि अप्सराहरू बल जफत लुटेर लगे। नन्दकावन असल असल बोट बिरुवा पनि कति उखेलेर नाश गरे, कति आफ्ना घर ओसारे। देवताको नाश गर भन्दै हामीले अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालिए भगवान ती दैत्यको संहार गर्ने ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताको भलो हुन्छ सोही वरदान बक्सियोस्। त्यति सुनि ब्रह्माजी शिवजी भन्नुभयो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजमय रूपले ती दैत्यहरूको संहार गर। शिवजीको यस्तो वचन सुनि देवताहरूले बिन्ती गरे, हे भगवान हजुर, हामी हजुरका तेजको हजार अंश एक अंश पनि धारण गर्न असमर्थ छौँ। रुद्र तेज धारण गर्न कुरा त परै जाओस्, हेर्न शक्तिसम्म पनि हामीसम्म छैन। हे प्रभु, हाम्रो उप प्रसन्न भएर त्यो अजय त्रिपुरलाई स्वयं संहार गरिबक्स्योस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुर मिल्ने हुनेछ। उही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एक बाणले भस्म पार्ला उसैद्वारा त्रिपुरको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नष्ट गरिबक्स्योस्। देवताहरूको प्रार्थना सुनि शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर त्रिशूल छ भने तिमीहरूको हितका निमित्त म एउटा बाण ती तिनै पुरलाई भस्म पारिदिन्छु। त्यस्ता अजय दानवका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालयमा समान मेरो निम्ति एउटा रथ तयारी पार अनि म युद्ध जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मा डाकी महादेवको निमित्त समस्त देवरूपी अवयव भएको सूर्यवंशी रथ तयार पारे। त्यस रथमा दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा बाहुयुद्ध भूषण भए। बायाँ षट ऋतु रथका दायाँ बायाँमा राखे। आकाशका गजुर र पाङ्ग्रा अयन दण्ड मन्दराचलको बनाए। अयन र संवत्सर रथका वेग भए। चार समुद्र रथका कुण्डलिका भए। गङ्गा आदि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण गरी पहरी स्त्री रूप धारण गरेर हातमा चमरली रथमा उभिए। सारथी ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकार कोरा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। श्री नारायण अग्निबाणको टुप्पो भए। चार वेद चार घोडा भए। तारकाहरू घोडाको गहन भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथको अवयव भए। यसरी जब धनुबाणसहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव र त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवजीका गण शशुकर्ण, चण्डीश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू शूल, पट्टिका आदि अनेक शस्त्रधास्त्रधारे शङ्ख, भेदी, मृदङ्ग आदि बाजा बजाउँदै महादेव साथ अनेक थरीका पुष्पको वर्षा गराउँदै थिए। त्यस बेला रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवको देवताको स्थिति भएर आफ्नो तेज खिची केही काम पार्नुभयो अनि देवताहरूको रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनिले ती दैत्य कहाँ गएर भन्न लागे, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेवले स्वयं तिमीहरूको संहार गर्न भनी आइराख्नु भएको छ। तिमीहरूको जो इच्छा छ सो वर माग, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीको यस्तो वचन सुनि दैत्यराज मयले आफ्ना चित्र तारकाक्ष, विद्युतमाली र अन्य युद्धहरूको डाकी नारदमुनिले आज्ञा भन्नुभयो। अनि दानव उत्तम बलवान भएका तारकाक्ष भन्नुभयो, हे राजन, किन चिन्ता गर्छौ? देवताहरूको यथार्थ रूप बध्य छन्। यो त्रिपुर भेद गर्ने क्रमको क्रमैमा वा शक्ति छ। यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आदि पनि सो त्रिपुर अभेद्य नै रहेछन्